म मुख्यमन्त्री पद अलि समयमै 2074 सालको चुनावपछि नै मात्रै भएको भए मैले यो तरकारी बजारलाई मात्र होइन, देशको तरकारीको व्यवसायलाई अलिक बेग्लै ढङ्गले बनाउने योजना थियो। त्यो के थियो त, मैले यो आज भने भविष्यमा यो लागू पनि हुन सक्छ। यो काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने तरकारी चाहिँ धादिङमा, नुवाकोटमा, काभ्रेमा, मकवानपुरमा यी चारैतिरका भन्ज्याङहरूमा पहिल्यै तरकारी सफा गरेर तरकारी बोक्ने छुट्टै विशेष खालको भ्यान त्यो फ्रिजमा राखेर काठमाडौँ ल्याउनु पर्ने र त्यो तरकारीका फोहोर काठमाडौँ ल्याउनै नपाउने। त्यस्तो गरियो भने तरकारी बजारको हैसियत, इज्जत र यो तरकारी व्यवसाय क्षेत्रमा काम गर्नेहरूको पनि प्रतिष्ठा बेग्लै ढङ्गले जान्छ। यो ढङ्गले गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र आज पनि तपाईँहरू व्यवसायी साथीहरू ब्याजको सवालमा अनेकौँ झमेलामा भयङ्कर मारमा हुनुहुन्छ। अब व्यवसाय गर्नुहुन्छ, यो त जोडिएको पेसा हो। किसानले उत्पादन गर्दैदेखि तपाईँले बेच्न पाउने हो। पहिला त त्यो किसान बाँच्नु पर्यो, त्यो किसानलाई हैसियतदार बनाउनु पर्यो, त्यसलाई सिकाउनु पर्यो, तालिम प्राप्त बनाउनु पर्यो, थोरै जमिनमा धेरै उत्पादन गर्न सक्ने बनाउनु पर्यो, पहिलो नम्बरमा त्यो। अनि त्यसपछि त्यो उत्पादन गरिएको चिजलाई बजारमा ल्याएर बेच्ने कुरामा तपाईँहरूको पनि त्यही खालको नीति हुनु पर्यो। मैले बार बार भन्ने गरेको छु, तरकारी व्यवसायबाट अलिकति कमाउने साथीहरूले गाउँको जमिनसँग पनि आफू जोडिनुहोस् है। कुनै पनि किसानहरूसँग, कृषि फर्मसँग तपाईँ वर्ष दिनमा त्यो किसानलाई तपाईँ बरु मैले अलिकति पैसा दिन्छु, अलिकति लगानी गर्छु, राम्रो उत्पादन गर्नुहोस्, यो सामान ल्याएर बेच्ने जिम्मा मेरो हो भन्ने ढङ्गले पनि तपाईँहरूको रिलेसन कायम होस् है भनेर मैले भन्ने गर्छु। मङ्सिर 4 गते यो निर्वाचनमा हामी जाँदैछौँ। त्यो निर्वाचनमा 3वटा राजनैतिक दल हाम्रो जिल्लाको हकमा, धादिङ जिल्लाको हकमा, देशभरिकै हकमा भन्ने हो भने 5वटा राजनीतिक दलको बिचमा हामी गठबन्धन बनाएर चुनावमा उत्रेका छौँ। यो चुनावमा उत्रिरहँदा मैले तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले मलाई पहिला पहिला चिन्दा नेकपा एमालेको नेता, सूर्य चिन्ह बोकेर हिँड्ने नेताको रूपमा चिन्नुहुन्थ्यो। मैले धादिङको, बागमतीकै पनि धेरै जिल्लाहरूको, देशका अन्य जिल्लाहरूमा पनि म सङ्गठन निर्माण गर्ने सङ्गठक हुँ। त्यो सङ्गठन निर्माण गर्न जाने क्रममा पनि मलाई चिन्नेले नेकपा एमालेको नेताको रूपमा चिन्ने हो। तर आज म त्यो पार्टीमा छैन। म आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको केन्द्रीय उपाध्यक्ष छु र मेरो चिन्ह कलम भएको छ।